ॐ श्री गणेशाय नमः। श्री गुरुगणाध्यक्षाय नमः। भूवेदपुरुषाय नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्मा, तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इत्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। संसार सागरे मग्नं दीनां मां करुणानिधे, कर्ममोहगृहीताङ्गं मामुद्धार दयानिधे। परमानन्द परम आनन्द सुखमय श्री हरिका मंगलमय शुभमय कथामृत श्रवण लाभ गर्दै आनन्द लिइरहनुभएका भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो। वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। शौनकादि 88,000 ऋषिहरू सुतदेव पौराणिकका मुख कमलबाट शुकगाथा श्रवण गरिरहनु भएको छ। पिबत भागवतं रसमालयम अथवा रसराजको दिव्यमय शोभामा डुबुल्की लगाइरहनु भएको छ। आनन्दले मग्न भएका शौनकादि महामुनिहरूले सुतदेवसँग बिन्ती गर्दछन्, हे भगवान, हजुर चिरञ्जीवी बन्नुहोस् र सर्वदा हामीलाई भगवानका दिव्यमय लीलामृतहरू श्रवण गराएर धन्य बनाइदिनुहोस्। श्रवण लाभ गरेर आनन्दमा मग्न गराइदिनुहोस् भनेर आज्ञा हुन्छ। असाध्यै प्रसन्न हुनुभएका सुतदेवले भन्नुहुन्छ, हे शौनकादि मुनि हो, सर्वदा सारा प्रकारका भ्रान्तिहरूलाई छोडेर शुकगाथा श्रवण गर्न जसको मन शुभ लाग्यो त्यहाँ कहिल्यै पनि कली आउँदैन, त्यहाँ कहिल्यै पनि धर्म, अर्थ, काम, मोक्ष कुनै चिजको पनि अभाव हुँदैन। यसैले बारम्बार भगवानको गुणानुवाद गाउनु पर्दछ, सुन्नु पर्दछ, सेवा गर्नु पर्दछ। यसैमा परम कल्याण छ भनेर आज्ञा भएको छ। यो दिव्यमय अमृत श्रवण गराउँदै आज्ञा हुन्छ राजर्षि परीक्षितलाई अवधूत व्यास देवनन्दन शुकले आज्ञा भयो, हे मुनीश्वर हो, त्यो सुन्नुहोस्। शुकदेव महामुनिले आज्ञा भयो, हे राजन, ब्रह्माजीले स्तुति गर्नुभयो, देवहरूले स्तुति गर्नुभयो, भगवान शिवजीले स्तुति गर्नुभयो, इन्द्रादि गणहरूले स्तुति गरे, नमस्तस्मै भगवते व्यासाय अमित तेजसे भनेर स्तुति गरे। भगवानको मङ्गलाचरण गरियो। यस्यो प्रेक्षकादिमध्य निधनीयो व्यक्त जीवेश्वरो या सृष्टि दमनु प्रवेश ऋषिणा चक्रे पुरा संस्थिता यम सम्पद्य जयात्युजामनुषै सुप्तं कुलायं यथः तं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरिम। अथवा बारम्बार त्यो भगवान परमात्मामा नै चित्तवृत्ति ठ्याक्क प्रकारले प्रवेश गर्दैछ। त्यो चित्तवृत्तिको स्वभाव प्रभुमा लाग्छ कि त्यो धर्म प्रोज्जितकै सर्वत्र परमो धर्म प्रोज्जित छ राजन। छलकपटबाट रहित भएको, विनिमयबाट रहित भएको, लेनदेनबाट रहित भएको, क्रय विक्रयबाट रहित भएको शुद्ध शान्त सनातन वस्तु नै धर्म हो। र यो दिव्यमय प्राणी मात्र जीव मात्रका लागि अभ्युदय गराउनेवाला छ, भाग्यको उदय गराउनेवाला छ भनेर आज्ञा भएको छ। असाध्यै प्रसन्न हुनुभएका राजर्षि परीक्षितले व्यासदेव नन्दन शुकको वन्दन गर्नुभएको छ। प्रसन्न हुनुभएका शुकले आज्ञा भयो, ब्रह्माजीले जो ब्रह्मगत स्तुति पाठ गर्नुभएको छ, गर्भगत स्तोत्र पाठ गर्नुभएको छ, त्यो श्रवण गर्नुहोस्। कस्तो छ? सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्य सत्यात्मकं त्वां शरणं प्रपन्न। सत्यस्य सत्यमृत सत्य नेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्न। त्यति मात्र होइन भगवान, एकाइनी सौदी फलो त्रिमूला चतुरस पञ्चविदो षडात्मा सप्तातु गष्टा विटपो नवाक्षो दशाक्षदिखगोरादिवृक्ष त्वमेक एवास सत प्रसूति त्वां सन्निधान तमनुग्रहः त्यन्मायया संवृतचेतसत्त्वां पश्यन्ति नाना विनाशिते बिभर्षि रूपान्नवबोध आत्मः क्षेमाय लोकस्य चराचरस्य सत्योपपन्नानि सुखावहानि सताम भद्राणि मुहुखलानम्। स्वयं समूर्तिरसुदुस्तरां धुमान् भवार्णवं भीममदोभ्रसौरदं भवातदम्भोरुदिनावमन्त्रते निधाय याता सदनुग्रहो भवान्। सत्यं विशुद्धं श्रयते भवान्तितौ शरीरिणां श्रेय उपायनं वपु। वेदाक्रियायोगतपो समाधिभिः तवार्हणं येन जना समीहते। अथवा बारम्बार कृपा गर्दै आज्ञा भएको छ, राजन सत्योव्रतम, उसको अवतार ग्रहण गर्नका लागि त्यो भगवानका व्रत, विचार, भावना, स्वभाव, स्वरूप सबै सत्य छन्। अथवा हजुरको स्वइच्छाले प्रकट भइबक्सिन्छ, हजुरको स्वइच्छाले अन्त्य गरिबक्सिन्छ, हजुरको स्वइच्छाले मायाको उत्पत्ति गर्नुहुन्छ, हजुरको स्वइच्छाले माया रहित बन्नुहुन्छ, हजुरको स्वइच्छाले सेते शयनम समुद्रमा गएर शयन गर्नुहुन्छ, हजुरको स्वइच्छाले एको ब्रह्म द्वितीय नास्ति भनेर चुपचाप लागेर हिरण्य गर्भ हिरण्य नाभ रूप भगवान बनेर राज गर्नुहुन्छ। ब्रह्माजीले आज्ञा भयो, यो अरूको इच्छाले हुँदैन, भगवान हजुरको स्वेच्छाले प्रकट हुने हो, हजुरको स्वेच्छाले जीवको कल्याण गर्नका लागि सवारी भइबक्सिने हो। किनकि हजुर कस्तो हुनुहुन्छ भन्दा विराट पुरुष हुनुहुन्छ, सम्पूर्ण जीव मात्रको आत्मा रूप हजुर हुनुहुन्छ। त्यसो हुनाले त्यो जीव रूप आत्मा र आत्मा रूप ब्रह्म वास्तवमा हजुरै हुनुहुन्छ। बारम्बार एउटा वृक्ष छ, वृक्ष भनेको मानव शरीर, जीवको शरीर हो भगवान। त्यो जीवको शरीरमा पञ्चतत्त्वहरूले बनेको छ, मृतिकाहरूले माटोले बनेको छ। यसमा कर्मेन्द्रिय, बुद्धि, प्राण, इन्द्रिय आदि यी सबै यसमा तर्जुमा गरिएको छ, व्यवस्था गरिएको छ। सारा प्रकारका अङ्ग उपाङ्गहरूमा भाग्यको शोभाहरू शोभित गरिएको छ। शिरमा विशेष ब्रह्मरन्ध्र बनेर हजुर राज गर्नुहुन्छ। यसैले ऊर्ध्व भनेर हामी भन्छौँ, उँभो फर्केर हेर्नु, उँभो फर्केर हामीले भगवानको भजन गर्नु किन भनेको भन्दा हाम्रो शिरमा साक्षात् ब्रह्मानन्द परमात्माको वास हुन्छ। यसको नाम वैकुण्ठ हो नि। फुत्त यहाँ केही भयो भने शरीरैभरिलाई घात पर्छ। यसैले ठुला ठुला महामुनीश्वरहरूले प्रभु के गर्नुभएको छ भने बाहिरका विषयगत वस्तुहरूलाई परित्यज्य गरेर सारा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, विवेकहरूलाई खिचेर आफ्नो वशमा राखेर कोटस्थ ब्रह्मज्ञानीहरूले यो ब्रह्मरन्ध्रमा लगेर परमात्माको शोभालाई शोभित गर्छन्। अनि मरे झैँ गरेर चुपो लागेर तुरीयम अवस्थामा प्रवेश गरेर भगवानको भजन गर्छन्, उसैमा लय बन्दछन् अनि आनन्दमा मस्ती भएर आनन्दम परब्रह्मेति व्यजनात्, आनन्दम परब्रह्मेति योनि, आनन्दम परब्रह्मेति शक्ति, आनन्दम परब्रह्मेति नारायण स्वरूप भगवान हुनुहुन्छ। त्यस्ता भगवान हजुर सबै वस्तुहरू नै हजुरले जे जे सृष्टि गरिबक्सेको छ नि, यो सत्य छ। असत्य हामी संसारलाई ठान्दछौँ। असत्य त्यही कारणले छ जुन ठाउँमा हजुरको विस्मृति गाइयो, हजुरको स्वरूप स्वभाव स्वगत लीला अमृतहरूलाई जनले स्वीकार गर्न सकेनन्। अहङ्कारका कारणले मन बुद्धि चित्त अहङ्कार आदि कर्मेन्द्रियहरूका स्वभावमा तन्द्रित बनेर एकाकार बनेर के गर्छन् भन्दाखेरिमा त्यतैतिर लट्टु बनेर रसभरि खान्छन् अनि ब्रह्मानन्दको विषयलाई बिर्सिदिन्छन्। अनि के आउँछ भन्दाखेरिमा दुःख आउँछ। हो, संसार चाहिँ यो हो। भगवान वास्तवमा हजुरलाई भुल्नु नै संसार हो, हजुरलाई सम्झनु नै मोक्ष हो। जसले बारम्बार हजुरको सम्झना राखेर संसारमा बसोस् कि गोलोकमा बसोस् कि समुद्रमा बसोस् कि पहाडका टुप्पामा बसोस् कि रुखमा छेउछाउमा गएर बसोस् कि खोलाका किनारमा बसोस्, जहाँ बस्छ भगवान त्यो हजुरकै हो। किनकि उसको सारा बुद्धि विवेक विचार हजुरमा फसेको छ। यसलाई हामीले के भन्छौँ भन्दाखेरिमा दिव्य रूपमा एकाकार रूपले ब्रह्म विषयमा चिन्तन भएको जीव भन्छौँ। ब्रह्म ब्रह्मैव भव जायति भनेर आज्ञा भएको छ। त्यो सत्स्वरूप भगवान नारायण वासुदेव प्रभु जसले मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस् लया स्थिति रहोस्, सची सनातन महाकृपा दृष्टि रहोस् मलाई भगवान इच्छा छ यही मन महाकलाई। हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् पय भवसागर घर तर्नलाई। रस्ताको हुन्छ सजिलो सोबताई पाऊ, को छन् दयालु प्रभु झैँ रकताम जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम। अथवा अनन्त अनन्त भगवान परमात्माको एजन मैले गर्दछु। अनन्त अनन्त सुखमय प्रभुको वन्दन म गर्दछु। यो भगवानको दिव्यमय स्वभावमा म पर्दछु भनेर वन्दन गर्दछन्। अन्धकार आफै मेटिन्छ। भगवान एका एनेसौ दिफलो त्रिमूलः चतुरसो पञ्चविदो षडात्म सप्तास्तुगष्टो विटपो नवाक्ष्यो दशाक्षति दिखगो हृदय वृक्ष भनेर यहाँ वन्दन गरियो। यस्तै छ भगवान, के छ भने संसारमा दुईटै फल लाग्छन्, एउटा सुखको फल, एउटा दुःखरूपी फल। दुःखरूपी फल भनेको संसारलाई जान्नु, संसार सबै थोक हो भन्नु। सुखको फल भनेको भगवानलाई जान्नु। एउटै वृक्षमा दुईटा फल फल्छ। यो शरीरले दुईटा फल भोगिरहेको हुन्छ, एउटा सुखानुभूति, एउटा दुःखानुभूति, एउटा सुखको मार्ग, एउटा दुःखको मार्ग। जो दुःखको मार्ग रूपी संसारमा एकाकार रूपले हजुरलाई भुलेर हिँड्छ नि, साँची सत्ता त उसको पनि हजुरै हुनुहुन्छ। त्यो जीवको हृदयमा आत्मरूपले राज गर्नेवाला ब्रह्म हजुर नै हो। साँची सत्तारूप नारायण परमात्मा भनेको हजुरै हो, अर्को विषय होइन। यसैले परमात्मन सारा प्रकारका सुख सम्पदा र आनन्दको स्वभावमा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्तहरूलाई ठाउँमा राखेर जसले हजुरको स्मरण गर्दछन्, त्यस्ता सन्त, त्यस्ता महात्मा, त्यस्ता भक्त, त्यस्ता योगी महामुनिन्द्र जनहरूको हजुर प्रिय हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका घटाकाश र मठाकाश रूप प्रभु हजुर हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय हजुरै हुनुहुन्छ। यसैले त जीव मात्रले हजुरको एजन गर्नुपर्दछ। अथवा प्रकृतिजन्य शरीर धारण गरेका पञ्चमहाभूतले भरिएका जीवहरूले बारम्बार के गर्नुपर्दछ भन्दाखेरिमा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भव भयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे हे वनमाली श्याम हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अथवा हे नाथ नारायण वासुदेव, यस्तो गान गर्नुपर्छ। अनि यो दुईटा फल दुईटा जीवले पाउँछन्। एउटा सुखानुभूतिले ब्रह्मानन्द स्वरूप परमात्मालाई प्राप्त गर्दछन्, जसलाई ऊर्ध्वमूल मध शाखा अस्वस्थम प्राहुरव्ययम कल्पवृक्षको तरह जसले भगवानको भजन गर्दछ। जाग्रत स्वप्न सुसुप्तिको अवस्थाबाट तुरीय अवस्थामा रहेर भगवान परमात्माको एकाकार रूपले चिन्मय परमात्माको भजन गर्दछ भने सारा प्रकारका दुःख बिलौनाहरू आफै समाप्त भएर जान्छन्। यसैले बारम्बार जनमात्रले भगवान हजुरको एजन गर्नुपर्छ। र जो संसार रूपी सागरमा फसेका छन्, कस्ता? अङ्गगलितं फलितं मुण्डं दर्शन विहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि न मोच आशपिण्डं। भज गोपालं भज गोविन्दं नयनाभिरामं चित्तचोरं वचनरसालं चित्तमरालं आनन्दशमनं प्रेमकरम् अथवा आनन्दशमनं प्रेमकरम्। यो आनन्दमय वस्तु संसार हो भनेर लाग्दछ नि। असारे संसारे विषय विषशङ्का कुलदिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधम। जसले सुख गाथा अथवा भागवत रत्न श्रवण गर्दछ त्यो नै मङ्गलकारी हुन्छ। तर संसार सागरमा कस्तो संसार? असारे संसारे विषय विषशङ्का कुलदिय भनेको विषय यस्तो खालको छ, शङ्का मात्रै हुन्छ।
आनन्दको विषय बन्दैन प्रभु। त्यहाँ के हुन्छ भन्दाखेरिमा ठेकदारहरूले विविध प्रकारका ठेकापट्टा लिएर आउँदछन् अनि आफ्ना तलका जनलाई ठेका बुझाउँदै जाँदै, ठेका बुझाउँदै जाँदै, ठेका बुझाउँदै जाँदै गर्दछन्। म पनि ठेका लिएर आएको प्रभु भन्नुहुन्छ ब्रह्माजीले। मैले पनि कति ब्रह्माजी फेरिसके, कति मनु फेरिसके, कति मन्वन्तरहरू सम्झिसके, कति स्वयंभुव मनुहरू परिवर्तन भइसके, कति मानव चोलाहरू परिवर्तन भइसके, कति सूर्य परिवर्तन भइसके, कति यम परिवर्तन भइसके। भगवान तर हजुर परिवर्तन हुनुहुन्न, किनकि हजुर वास्तवमा निरञ्जन निराकारो एको ब्रह्म न द्वितीयकम, निरञ्जन निराकार आनन्द रूप ब्रह्म हजुर हो। त्यसैले जन मात्रले के गर्नुपर्छ? हजुरको आश्रय लिन्छन्। जसले ठेका लिएका छन् भगवान, त्यो ठेका समय आउँदा बुझाउनै पर्छ। मानवले पनि बुझाउनुपर्छ, अर्कोले पनि बुझाउनुपर्छ। यसैले त संसार भनेको संसरति इति गच्छति स संसार भनिएको छ। सज्जन वृन्दहरू, भनेको अर्थ भन्दाखेरिमा मैले मेरा हजुरबालाई थोरै चिन्छु, मेरा पिताजीलाई अलि राम्रो चिन्छु, माताजीलाई राम्रो चिन्छु, त्यसपछि आफ्नो वंश परम्परा अलिक तलतिरसम्म चिन्छु, नाति पनातिसम्म अलि अथवा त्यसपछि बिर्सिन थाल्छ। तलकोलाई पनि बारम्बार बाउ आमाले छोराछोरीलाई जिम्मा ताला चाबी जिम्मा लगाउनु भयो, आफू फुर्सदी हुनुभयो, आफ्नो बाटो जानुभयो, फेरि अर्को आयो त्यसले पनि बाउ आमा भयो, फेरि आफ्नो परम्परालाई चाबी धन सम्पत्ति सुम्पेर गयो। यही प्रकारले उँधोतिर माया छ संसारको। त्यसैले यसलाई असार संसार भनेको छ। हामीले माया पाएनौँ भनेर हामी भन्छौँ, माया त ऊ तल गइसक्यो, कहाँ माथि आउँछ माया? नाति पनातिमा माया सरेर गइसक्यो, अब यहाँ माया फिका परिसक्यो। अगाडिका पङ्क्तिहरू आफ्नो परम्परालाई लाइन दिएर आफ्नो बाटो सुधारिसके, ठेका पट्टा बुझाइसके। भगवान यस्तै प्रकारद्वारा संसारमा ठेका पट्टा लिने र बुझाउने काम भइरहँदछ। यसको मूल युक्त मूल भनेको को हो त भन्दा हजुर हो। हजुरबाट सबैले लिएका हुन्छन्, तर कतिले राम्रो कर्म गरेर हजुर कहाँ आउँछन्, कतिले ठेकापट्टैमा त्यतैतिर हल्लिएर बस्छन् र संसारमा फेरि जन्म मृत्यु रूप चखेवाको चाख लिएर परिवर्तन घुमिरहन्छन्, आनन्द मस्ती हो भनिरहन्छन्, पिटाइ खाइरहन्छन्, दुःख पाइरहन्छन्, जन्मिरहन्छन्, मरिरहन्छन्। बारम्बार जन्मनु र मर्नुपर्ने विषयलाई आलिङ्गन गरेर अनि आनन्द लिएको महसुस गर्दछन्। लुतो कन्याएर आनन्द हुन सक्दैन। काउसो आयो भने सज्जन वृन्दहरू सर्वदा एकैछिन कन्याए पनि एकैछिनपछि फेरि त्यसको दुःख अगाडि देखिन थाल्छ। यसैले लुतो धेरै कन्याउनुहुन्न, ठिक्क कन्याउनुपर्छ। संसारमा रहेर पनि संसारको सुस्त दुरुस्त चल्ने व्यवस्था गरेर भगवानको शरण जनमात्रले स्वीकार गर्दछन् भने त्यो सत्य बाटो हुन्छ, त्यो सौन्दर्यमय हुन्छ। ब्रह्माजीले भन्नुभयो, त्यसैले भगवान हामी सबैका अधिष्ठा नारायण परव्योमाधिपति पुरुषोत्तम प्रभु आज मधुपुरीमा प्रकट लीला स्वीकार गरिबक्सदैछ। नजाने वसुदेव र देवकीले कुन ठुलो पुण्य गर्नुभएको रहेछ, त्यो जमिनले कुन पुण्य गरेको रहेछ, यो धरणीमा साक्षात नारायण परमात्मा अवतार ग्रहण गर्दै हुनुहुन्छ। म बारम्बार त्यो धरणीको वन्दन गर्दछु र सम्पूर्ण त्यो जन मधुपुरीका जनहरूको वन्दन गर्दछु भनेर ब्रह्माजीले भगवानको दिव्यमय स्तुति गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित शुकदेव महामुनिले यो दिव्यमय अमृत राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। सुतदेव महामुनिले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको प्रसङ्ग साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट यहाँले श्रवण गर्नुभयो। सबैको जय होस्, कल्याण होस्। हरि ओम तत्सत।
जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्।